बालेन शाहले नेपालको संसदीय इतिहासमा त्यत्रो 68,000 मत ल्याएर जिते, केपी ओलीलाई त अब 3 गुणा मत, केपी ओलीभन्दा 3 गुणा मत बढी मत ल्याएर कसरी हेर्नुभयो यसलाई चाहिँ?
पुरानो पुस्तामा भएको दम्भ घमण्ड, हामीले पार्टी कब्जा गरेपछि देशै कब्जा गर्छौँ, पार्टी कब्जा गरेपछि टिकट हामीले दिने हो, टिकट हामीले दिएपछि हाम्रै सांसद आउँछन्, हामीले भनेको सांसद जसले मान्दैन उसलाई व्हिप जारी गरेर निकालिदिन्छौँ। जुन दम्बता थियो त्यो दम्बता अस्ति आयो नि त।
हो, गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बनाएको थियो, यो 6-7 महिनापछि उसले फुल प्रतिवेदन सरकारलाई बुझाएको छ। यो नयाँ सरकारले कारवाही गर्छ अथवा कस्तो अवस्था होला भन्नु त?
साझ होइन न थुनामा जाने सम्भावना चाहिँ देखिन्छ, जानै पर्छ भने म बोल्दिनँ, जाने सम्भावना रहन्छ, एकदम रहन्छ, किन पहिला पनि थुनेको हो र यति गम्भीर अङ्गमा प्रमाणले दोषी राख्यो भने भोलि प्रभावित हुन सक्ला के होला, थुनामा जाने सम्भावना छ।
ओली र लेखक दुवै कारवाहीको दायरामा आउन सक्छन्? ए, केपी ओली र रमेश लेखक थुनामा जाने सम्भावना छ। ए, रवि लामिछानेलाई मन्त्री प्रधान हुन सांसद हुन रोक्दैन।
रोक्दैन, रोक्दैन।
अब तत्कालीन अब सभामुख देवराज घिमिरेले निलम्बन गरेको अवस्था त्यो नजिकले के भन्छ त? अब त्यसले केही फरक पार्छ पर्दैन?
त्यो नजिक त्यो उनले बदनियत गरेका थिए, त्यो गर्नै हुन्थेन, बदनियत गरेको थियो, त्यसैले त्यो दुई हुने गरेको, हुने नहुने गरेको थियो।
देवराज घिमिरेले बदनियतै गरे रवि लामिछाने हकमा सांसद पद निलम्बन गरेको। 2/3 बहुमत पुगे पछाडि अब राष्ट्रसभालाई कानुन बनाउन, कानुन संशोधन गर्न पनि कसैले रोकटोक गर्दैन भन्ने आवाज पनि उठिराखेको छ। तर कतिपयले फेरि राष्ट्रिय सभा बाधक बन्न सक्छ भन्ने एङ्गलबाट नै हेरिरहेको छ। ठ्याक्कै अधिवेशन यसमा के हो, ठ्याक्कै प्रश्न पारिदिन्छ यहाँले।
तपाईँले उठाएको कुरामा कानुन, बजेट पास गर्ने, अन्य अन्य नीतिहरू गर्ने साधारण काम कुराको लागि अत्याधिक बहुमत, दुई तिहाई बहुमत चाहिँदैन, 137 कट्यो भने पनि पुग्छ भन्नु खोजेको
हो हो, मतलब राष्ट्रिय सभा नै हुनुपर्छ भन्ने छैन होइन?
छैन।
हो, भन्नाले प्रतिनिधि सभामा मात्रै 217, प्रतिनिधि सभा मात्रै 217 भए पनि पुग्यो।
तर दुई तिहाई उनीहरूलाई राष्ट्रिय सभा सदस्य हुनु पर्यो, पुग्यो नि त, किनभने यो सम्पूर्ण सदस्य सङ्ख्याले दुई तिहाई,
ए ए ए सम्पूर्ण सदस्यहरूले 2/3 हो।
त्यही प्रत्येक सदनको दुई तिहाई भनेन, प्रत्येक भन्ने शब्द राखेन।
भनेपछि यहाँ राष्ट्रसभाले प्रतिनिधि सभाभित्र अरू केही जस्तो उसको 185 सिट आयो भने मानव पति 15 र 17 भने 32, थप 32 सिट कसैलाई सहयोग मागेमा प्रतिनिधि सभाभित्रै पास हुने भयो होइन?
त्यहाँ राष्ट्रिय सभाले पास गरेन, गएर पास भएन भने केही फरक परेन, किन बहुमत त पुग्यो नि, दुई तिहाई त पुग्यो नि त।
राष्ट्रिय सभाभित्र जान परेन। ए ए ए नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि त्यति राम्रो काम गरेको भनेर चर्चा हुने गर्थ्यो। अनि गगन थापा जस्तो हेर्नु त, नेतृत्व हस्तान्तरण पुस्तान्तरण माग उठिराख्दाखेरि उनले पनि युवाहरूको भावना र मर्मअनुसार काम गरे, बुढा नेतालाई फ्याँकेर अब नेतृत्व लिन तयार भयो भनेर वही वही पाइरहेको रवि लामिछाने र बालेन शाह जहाँ गए त्यहीँ भिड भए जस्तै गगन थापा पछि त्यत्रो लहर आएको भन्दा भन्दा यिनीहरू चाहिँ चुनाव हारे। कसरी हेर्नुभयो यसलाई अधिवक्ता तपाईँले?
यसलाई दुईवटा तरिकाबाट
गगन थापाले हारे, नारायण काजी श्रेष्ठले हारे, कुलमान घिसिङले हारे।
सर हो, म कुलमा अरूलाई त भनेन, कुलमान घिसिङ र गगन थापाको सम्बन्धमा किन हार्यो भनेमा यसलाई अलिकता चाहिँ सोच, व्यवहार र आचरण पनि अहिलेको निर्वाचनमा ठुलो महत्त्व रह्यो।
हो
किन परिवर्तन चाहना रूपान्तरण गर्नको लागि व्यक्तिको अनुहार मात्रै होइन, उनको सोच व्यवहार कस्तो छ, आचरण।
हो ए हो
कुलमान घिसिङ हार्नुपर्ने मान्छे नै होइन,
हो
उनले गरेको योगदान होइन, तर उनको हार्नु परेको कारण उनको सोच आचरण। उनले के गर्यो भने यो आन्दोलनको चाहना के छ भने आखिरमा कुलमानले के भने त्यो परिवर्तनको युवा पुस्तालाई नै समेट्न खोज्या हो नि त, परिवर्तनको आकाङ्क्षा गर्ने मान्छेको नि प्रतिनिधित्व गर्न खोज्या हो नि त।
हो हो हो
र यी युवा पुस्ता, यी जनता के चाहन्थ्यो भने परिवर्तनको चाहना राख्ने युवा पुस्ताको एजेन्डालाई लिने एकै ठाउँमा आऊ है, आउनुपर्छ भन्ने चाहना हो नि।
एकता त हो भनेको थियो। ए
त्यही उनीहरूले रवि चाहिँ सबै गरेर सुदन गुरुङले जबरजस्ती बालेन शाहलाई यसमा चाहिँ ठुलो भूमिका चाहिँ राजनीतिक पार्टीमा एकातिर पार्टीगत रूपबाट चाहिँ डिपी अर्याल थिए, किन रवि लामिछाने त भित्र थिए, त्यो भूमिका बाँड्नबाट बाहिर चाहिँ डिपी अर्यालले बाहिर चाहिँ अब चाहिँ संवाद गर्नलाई चाहिँ डाक्टर सोभिन यति ठुलो भूमिका गरेर यिनीहरूले ल्याएका हो नि।
हो हो कुलमान घिसिङलाई हो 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 हो
बल्ल बल्ल फकाइ राष्ट्रिय स्वतन्त्र के अरे चाहिँ कुलमान घिसिङ आउन नमान्दा पनि बल्ल बल्ल चाहिँ सुदन गुरुङले फकाएर आएको थियो।
हो
त्यहाँ आएको 12 दिनमा फर्किएहरू त उनको सोच के त्यहाँ जाँदा यस्तो राखेँ कि तिमीलाई उपसभापति पनि दिन्छु, उसलाई नचाहिने, उसलाई पार्टी अध्यक्ष चाहिने रे, टिकट चिन्ह चिन्ह जानुपर्ने रे, अरू जम्मै चिज चिन्ह यत्रो जनताको चाहना भएको पार्टीले चिनेर भनेपछि आए, त्यही हामी दिँदैनौँ भनेपछि सहमति गरेर 12 दिनमा गयो।
हो हो हो
अनि यस्तो आचरणले त परिवर्तन आउँदैन नि, कहिले यता टेक्ने कहिले उता टेक्ने, यो उनको मनस्थितिले गर्दा उनलाई जनताले हराएको होइन, उनले आफूले आफूलाई हराएको,
ए ए ए कुलमान घिसिङले चाहिँ आफूले आफैलाई हराए।
आफूले आफ्नो चरित्र देखायो नि त,
व्यवहारिक रूपमा उनी अब्बल देखिएनन्, परिपक्व देखिएनन्, आम जनताको नजरमा उनी सही मान्छे हुन्, तर उनको व्यवहारिक आचरण सही भएन, आफैले आफैलाई हराए।
जित्नै पर्ने मान्छे हो। देखेँ यो आचरण सोच यति कमजोर रहेछ, आफूले आफूलाई हराएपछि त जनताले किन जिताउने?
त्यो गगन थापा हार्नु चाहिँ स्वाभाविक हो अधिपतिजी?
अब गगन थापाको चाहिँ एउटा त्यो चाहिँ कुलमान जस्तो रूपमा नलिउँ, गगन थापाले चाहिँ एउटा हुन त यो चरणमा उनी पार्टीको महासचिव हुँदा कालखण्डमा केही न केहीमा उनी पनि दोषी छन् यो विकृति ल्याउनुमा, केही न हुन त 23 भाद्र 23 गतेको बेलामा जब गोली चल्यो सरकारबाट हामी छोड्नु पर्यो, हाम्रो गल्ती हो, राजीनामा देऊ भनेर बोलेका पनि हुन्।
हो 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 हो
तर उनले रूपान्तरण गरेर पार्टीमा विशेष महाधिवेशन गरेर अब पार्टीलाई युवाकै चाहना, परिवर्तनको चाहना अनुसार पार्टीलाई लानुपर्छ भनेर विशेष महाधिवेशनमा उनले अत्याधिक त्यो निर्विरोध रूपबाट चुनावमा जितेर हामी जनताको चाहना गर्छौँ, हामीलाई माफ एउटा मौका दिउँ, हामी गर्छौँ भनेर उनले गरेका थिए। तर समय अवधि कम भयो, जनताले त्यति छोटो समयमा भनेर विश्वास गरेन। एक महिना डेढ महिना भएको भए जनतामा सम्प्रेषण हुन्थ्यो होला। अब यो आइडिया तिमी होइन, तिमी पनि चुपचाप लाएर बस, तिमीले सकिँदैन, ढिलो भयो, अलि अगाडि सुधार हुनुपर्थ्यो, यो लास्ट मोमेन्टमा आएर चाहिँ गरेको ठिक भएन, तिमीले पनि सुध्रिनै पर्छ बसेर भनेको मात्रै हो।
हो। ए
तर पनि गगन थापा जस्तो मान्छे त पार्टीमा रहनुपर्छ। मलाई लाग्छ अब केही दिनपछि राजीनामा दिने कुरा पनि आएका छन्, तर तर
तर नैतिक दबाब त पऱ्यो नि होइन? हेर्नु त जनअनुमोदन भएन, त्यही हिसाबले पार्टीबाट राजीनामा दिएर तिमी थन्क्यौ भन्न सक्छन् नि मान्छेहरूले, अरू अरू नेताहरूले।
तर उनको पार्टीमा असाध्यै राम्रो पाउँछ जनताले र गगन थापालाई कसरी पार्टीभित्र नेपाली कङ्ग्रेसमा सबैले सम्मान गर्छ। उनले अहिले राजीनामा दिए पनि फेरि पार्टीले राजीनामा स्वीकृत, उनले राजीनामा दिनु स्वीकृत हुनु पऱ्यो नि त कार्य समितिमा
ए ए नेपाली काङ्ग्रेसमा गगन थापा विकल्प छैन अब।
छैन, अहिले पनि छैन। उनले नैतिकको हिसाबले राजीनामा पनि देलान्, तर दिएपछि राजीनामा स्वीकृत हुनु पऱ्यो नि त। कार्य समिति गरेन तपाईँ बस्यो भने फिर्ता पनि लिन सक्छन्, तर उनले चाहिँ गर्न सक्छन्।
ए
तर अहिले उनले हट्नु पर्ने अवस्था छैन। एटलिस्ट अरूभन्दा त उनीहरू राम्रो छ नि त पार्टीमा।
नारायण काजी श्रेष्ठ चाहिँ किन हारे?
राजीनामा त हार्नै पर्छ, उनले अब उनको पनि विजय छ, उनले पनि त्यो भाग्य छन्, उनले यो पुराना पुस्ता भयो। अबको अवस्थामा के हो भने कतिपय मान्छेहरू राम्रा पनि होलान्, तर पुराना पुस्ताले नयाँ एजेन्डालाई बुझ्न सक्दैनन्।
ओहो
यिनीहरू पुरानो भइसक्यो, यिनीहरू पनि त्यो बहिर्गमन हुनैपर्छ। सही तरिकाले जनताले बहिर्गमन भनेको त्यो मानेन, मतले बहिर्गमन गराएको मात्रै हो।
हो
अब उनी राम्रो भए पनि उनीहरू आउने होइन, आउनु हुँदैन।
ए पुस्तान्तरण नै हो अबको।
अब पुस्तान्तरण पनि हो, अब धृष्टता नगरौँ, यता केपी शर्मा ओली, यता भनौँ अब प्रचण्डले पनि अब चाहिँ जित देखायो, उनले पनि चाहिँ वास्तवमा चाहिँ बहिर्गमनै गर्नुपर्छ।
हो
केही समयपछि राजीनामा दिएर एउटा दिनु मौका, अब उनी पनि पुराना भइसके।
ए हो बालेन शाहले नेपालको संसदीय इतिहासमा त्यत्रो 68,000 मत ल्याएर जिते, केपी ओलीलाई त अब 3 गुणा मत, केपी ओलीको भन्दा 3 गुणा मत बढी मत ल्याएर कसरी हेर्नुभयो यसलाई चाहिँ?
यो भनेको चाहिँ परिवर्तन छ नि। हिजोका पुस्ताहरूमा पुराना पुस्तामा भएको दम्ब, ऊ चाहिँ घमण्ड, सत्ता नै हामी हौँ, we are the king, हामीले पार्टी कब्जा गरेपछि देशै कब्जा गर्छौँ, पार्टी कब्जा गरेपछि टिकट हामीले दिने हो, टिकट हामीले दिएपछि हाम्रै सांसद आउँछन्, हामीले भनेको सांसद जसले मान्दैन उसलाई व्हिप जारी गरेर निकालिदिन्छौँ, राख्छौँ, हामी राजा कसरी गर्न सक्दैनौँ। जुन दम्बता थियो त्यो दम्बता अस्ति आयो नि त।
हो हो हो
जब गार्डन शाह आउँदा ए युवा आए, ल ठिकै छ म लडौँला, उहाँले पनि लड्ने अझ भनेर चाहिँ सम्मान दिनु पर्थ्यो नि। केटकेटी आए गुले छ ए दुई तिन बहुमत निर्वाचनको सपना देखिरहेछन्, 66 जितेको केपी शर्मा ओलीले हराउने हो के जनता मलाई हराउन सक्छन् भने कत्रो दम्ब भन्नु त। त्यही नै उनको हार पनि उनकै स्वभावले हो नि।
ए उनको अभिव्यक्ति नै उनको हारको कारण भन्यो।
जब लहर पनि उनको पक्षमा थियो, त्यस्तै हराउनु त लाजस्पद हो। उनले त तुरन्त अहिले पार्टीमा राजीनामा दिएर यो उसले हारेको कारण कि जनमतै के छ भने नयाँ पुस्ता हो भन्ने रहेछ। योगेश भट्टराई जस्ता मान्छेहरू, सुरेन्द्र पाण्डे जस्ता मान्छेहरूलाई दिए हुन्छ। अब त म देख्छु एकदम राम्रो छ।
नेतृत्व होइन,
नयाँ म त उहाँ चाहिँ उनी म त राम्रो, अब त्यस्ता पुस्ता आउनुपर्छ।
उहाँहरूले गर्दा राम्रो हुन्छ बरु होइन, उहाँहरूले त अब केपी ओलीको राजनीति भविष्य अब समाप्त हो।
अब समाप्त त भइहाल्यो नि, उनलाई पार्टीमै बढी चुनौती आउँछ, उनले के कारणले गर्ने अब त चाहे रूपान्तरण बिग्रियो हुन्छ छैन,
हो तर 11औं राष्ट्रिय महाधिवेशन तेस्रो कार्यकालको लागि अध्यक्ष निर्वाचित भयो, अब पार्टीबाटै बहिर्गमन हुने अवस्था आउन सक्छ होइन, राजीनामाको दबाब बढ्न सक्छ अब।
आउँछ भोलि बढ्छ पनि। र अहिलेको अवस्था उनी यदि विश्लेषण राजनीति विश्लेषण गर्न चाहने हो भने उनको उमेर पनि 75 वर्ष पुगिसक्यो।
हो रिटायरमेन्ट लाइफ नै राम्रो
अब उनले गर्ने के त 5 वर्ष त उनी अहिले सत्तामा आउने अवस्थै हुँदैन, बाहिर वर्ष अनि 80 वर्ष चाहिँ कहीँ नपाएर त्यो सिनर्जी नभएको मान्छे, अझ लेथार्जिक मान्छेलाई ल्याएर पार्टी चल्छ?
हो। अनि
चल्दैन।
चितवन 3मा चाहिँ रेणु दाहालको पराजय ठिकै हो कि अथवा के भयो? त्यहाँ काम त्यत्रो गरेको सविता गौतमले हार्न न जित भन्नाले चितवन 3मा रेणु दाहाल सफल मेयरको रूपमा उहाँले जित्नुपर्ने पनि भन्छन्, कतिपयले सविताको अगाडि रेणु केही होइन भन्छन्, के हो त्यहाँ?
अब त्यो पनि अझ सोभिता होइन, जित्न त उनले पनि पर्थ्यो होला, राम्रो काम पनि गरे, नराम्रो काम त गरेको होइन, सोभिता बाहिरबाट आएको हुन्। तर के थियो भने यहाँ चुनौती के भने राम्रो राम्रो त अरू ठाउँमा पनि दुई चार राम्रै मान्छे छ नि, राम्रो राम्रो हेर्दै गयो त दुईटा नआउला डर भयो नि त फेरि जनतालाई, हो राम्रो दिने यो गर्ने गर्दै त दुईटा पनि चाहिएको छ।
हो ए ए हो
त्यसैले दुईटा ल्याउनुको लागि चाहिँ राम्रै भयो भने फालिदेऊ, रेणु दाहाललाई पनि फालिदेऊ।
हो
कारण के भने कसलाई फाल्ने कसलाई नफाल्ने गाह्रो भयो नि त जनतालाई।
हो
दुई पल्ट जो राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेलाई देऊ र कहिले कहिले मकै पिस्दाखेरि घुन पनि पिसिन्छ नि, भइहाल्यो घुनमा पिसिसक्यो भने यो भन्दा उनी नराम्रो होइन, उनीहरूले आरोप लाग्यो भने, तर के भने दुई तिहाई बहुमत ल्याउनु पर्ने थियो।
हो हो त्यही हो नि, घानमा पऱ्यो होइन।
यसरी मोरमोरलाई गऱ्यो भने त दुई तिहाई नआउन सक्ला, यो जिल्लामा त्यो राम्रो होला, त्यो जिल्लामा त्यो राम्रो हेर्दै गयो भने के गर्ने भनेर जनताले होइन निर्ममै भएका हुन्।
हो मान्छे चुपचाप घन्टी छापे भयो त होइन,
ढुन्डा पनि घम्टी थापी भएको र सोभिता आफै पनि राम्रो व्यक्ति हुन्, उनी राम्रो उम्मेदवार हुन्, एउटा कानुनको ब्याकग्राउन्ड भएको।
मान्छे उनको जित सहज भन्दा स्वाभाविक हो।
र उनीहरू यहाँ काठमाडौँमा राम्रो त्यस्तो 50,000को मत ल्याउनु भनेको यो लहर हो कि यो यहाँ अब रेणुदारको मुख र मुख भएन, एउटा लहर र
हो 50,000 59,000 मत ल्याइन् उनले त, 49,000को मतान्तरमा जिते, रेणुको 20,000 19,000 मात्रै
उनी त अनि त्यसैले त्यो हार्दैमा उनी खराब मान्छे होइनन् भन्ने हो र त्यो काम गरेको मान्छे हार्छ भन्ने अर्थमा नलिउँ।
39,000को।
यदि काम गरेको मान्छे हार्छ भने किन काम गर्ने भन्ने अर्थ नलिउँ। यो माहौल थियो, आवश्यकता थियो र परिवर्तनको बाटो गर्दा त्यसबाट पिसिन पुगेका हुन्।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो आइतबार चाहिँ यो जेनजीको आन्दोलनको जनधनको क्षतिबारे पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बनाएको थियो, यो 6-7 महिनापछि उसले फुल प्रतिवेदन सरकारलाई बुझाएको छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक योभन्दा अगाडि सरकारको गोली चलाउने, गोली चलाउन आदेश दिने, गोली नरोक्ने यिनीहरू सबैलाई कारबाही सिफारिस गरेको, अब ओली लेखक सबैलाई कारबाही सिफारिस गरेको भन्ने कुराहरू आइरहेछ। अब गौरीबहादुर कार्कीले त्यही ढङ्गले बोल्नु भने चाहिँ अब यो के छ, यो सार्वजनिक भएर यो नयाँ सरकारले कारबाही गर्छ अथवा कस्तो अवस्था होला भन्नु त?
सार्वजनिक होइन, त्यो सरकारलाई पेस गरेको रिपोर्टै सार्वजनिक भइसकेको छ र
ओली र लेखक दुवै कारबाहीको दायरामा आउन सक्छन् अथवा के भन्नुहुन्छ? सार्वजनिक त भएको छैन, बुझायो, तर बोल्न त बोल्यो नि त गौरीबहादुर कार्कीले, केही कुराहरू आयो के सिफारिस गरेका छौँ हामीले भनेर।
हो। सुन्नु, मलाई बुझ्नु मलाई जवाफ दिनु है, कृपया। मैले बोल्दाखेरि बिचमा नबोलिदिनु है, फेरि गाह्रो हुन्छ मेरो।
हुन्छ हुन्छ।
छानबिन आयोग अनुसार, छानबिन आयोग 2033 अनुसार यो कार्की आयोग गठन भएको हो।
हो हो हो
छानबिन त्यो ऐनले, छानबिन आयोग ऐनले के भन्छ भने कुनै घटनाक्रम विशेष परिस्थितिमा घटनाक्रम घट्यो भने त्यो घटनाक्रम किन घटेको हो, के भएको हो, त्यसमा चाहिँ जिम्मेवार व्यक्ति को हुन्, को दोषीका भागी छन् भनेर सहज रूपबाट एउटा चाहिँ रिपोर्ट छानबिन गर्नलाई एउटा रिपोर्ट दिने हो।
हो
उसले रिपोर्ट दिए र रिपोर्ट दिएर को को व्यक्ति दोषी हुन सक्छन् सम्भावना राखेर र चाहिँ रिपोर्ट दिए। त्यो रिपोर्ट भनेको कुनै अभियोग पत्र होइन, एउटा छानबिनको लागि।
ओहो
अब सरकारले अनुसन्धान गर्नको लागि फौजदारी कानुन अनुसार अनुसन्धान गर्ने बाटो खुल्यो।
हो हो
त्यो रिपोर्ट चाहिँ सरकारलाई चाहिँ प्रतिवेदन पेस भयो। सरकारले प्रतिवेदन पेस कार्यान्वयन पनि गर्नुपर्छ, पेस हुने अटोमेटिक हुँदैन।
हो हो
अब सरकारले कार्यान्वयन गर्ने भने के हो भने कतिपय विगतमा कतिपय प्रतिवेदनहरू अहिलेसम्म कार्यान्वयन भएका छैन, प्रकाशित पनि भएका छैन।
ओहो ओहो
सर्वप्रथम सरकारले चाहिँ कार्यान्वयन गर्नुतिर अगाडि जानु पर्यो, कार्यान्वयन गर्नुको लागि प्रकाशित गर्नु पर्यो र त्यो जिम्मा दिनु पर्यो सरकारको पक्षलाई, सरकारी वकिललाई वा महाधिवक्तालाई र निकायलाई, ल यो प्रतिवेदन यो भएको चाहिँ यो अनुसार चाहिँ अनुसन्धानको दायर बढाऊ भनेपछि त्यो प्रतिवेदन अनुसार को को दोषी भएका छन् भनेर अनि प्रमाण बुझ्दै जान्छ।
हो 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 हो
अनि भाद्र 23 मा गोली चलाउने प्रधानमन्त्री र चाहिँ गृहमन्त्री व्यक्ति अनुसन्धान गर भन्यो, तर अनुसन्धान गरेमा प्रमाण बुझ्दै जाँदा साँच्चै कुन हदको उसको अपराध गरे हो, कुन हदको गरे होइन भन्ने कुरा टुङ्गो लाएर बल्ल मुद्दा चलाउँछ।
तत्कालीन सिडिओ छविलाल रिजाल।
24को हकमा चाहिँ हेर्नुहोस् है, 24को हकमा चाहिँ के भने कुनै व्यक्ति समूहलाई भनेन, त्यसलाई हेरेर को को व्यक्ति चाहिँ यदि चाहिँ लुटपाट त्यो 24को आन्दोलनमा गएर कसैले जानजानीपूर्वक लुटपाट गर्न खोज्ने, जलाउन खोज्ने नियत राखेका छन् भने एउटालाई हेर।
हो
अर्को चाहिँ के अरे त्यो विद्रोहमा जुन चाहिँ मान्छे मारिए थाहा नभएर आवेगमा आएर कुनै इन्टेन्सन नभएर यदि कुनै चिज गरेका रहेछन् भने तिनले गरेको जलाउनु त हुन्थेन, त्यो जलाउने इन्टेन्सन मनसा नभएर आवेशमा आएर गर्नेको तरिका र नियतवश जलाउनुपर्छ भने तरिका त्यो सङ्गठित रूपबाट यदि गरेका छन् भने त्यसलाई छुट्याएर हेर त्यो पनि अनुसन्धान गरेर त्यसलाई जो दोषी रियल दोषी छ त्यसलाई कारवाही गर भनेको हुनाले अब पहिला रिपोर्ट सरकारमा हुनु सार्वजनिक हुनु पऱ्यो र कार्यान्वयनको लागि सरकारले निर्णय पनि गर्नु पऱ्यो।
सार्वजनिक हुनु पर्यो।
मलाई लाग्छ अब एक दुई दिन यो निर्वाचन सरकार सुशीला कार्की त गर्न सक्दैन, टाइम लाग्छ, अध्ययन पनि गर्नु पऱ्यो नि त उनले प्रकाशित हुन अगाडि।
हो हो होइन, अब त फ्रेस म्यान्डेट नयाँ सरकार आउँछ।
अहिले फेरि नयाँ सरकार आउँछ, नयाँ सरकार जिम्मा चाहिँ उनीहरूले नै हेरेर आफ्नो प्रक्रियागत रूपबाट अगाडि बढ्छन्। तर कारण
कतिपयले त केपी ओली अब बालेन सरकारमा आएको 24 घन्टाभित्र केपी ओली पक्राउ पर्छन् भन्ने कुरा पनि गर्छन्।
होइन,
कतिपयले फेरि यो प्रतिवेदनमा जस्तो 24 गते आगो जलाउनेहरू, संसद सिंहदरबार र संसद जलाउनेहरूको चाहिँ अनुसन्धान राम्रोसँग भएको छैन पनि भनिरहेछन्।
मैले स्वतन्त्र लयर भनेर रविको बेलामा पनि भने, प्रतिशतको राजनीति नगर, म स्वतन्त्र भनेर भनेको हुनाले म के भन्छु भने एकैचोटि थुन भन्ने म मान्दिनँ। केपी शर्माले दोषी होलान्, रवि लामिछाने, तर पहिला हेर प्रमाण अझ अधिक अब त्यो चाहिँ एउटा चाहिँ अनुसन्धान पहिला सुन अनि थुन भनेर उसको बयान लिने, प्रमाण जोड्ने अनि थुन्नुपर्ने अवस्था भयो भने प्रक्रिया बदलाको भावनाले होइन है, प्रक्रिया रूपमा थुन्नुपर्छ भने म चाहिँ किन रुल अफ ललाई मान्ने हुनाले मैले हिजो पनि भनेको थिएँ, म आज थाहा छ केपी शर्मा ओली कति दम्ब छन् भन्ने कुरा, तर उनले पनि रुल अफ लको चाहिँ सुविधा पाउनुपर्छ, तर थुनमा जाने सम्भावना चाहिँ देखिन्छ किन त्यही प्रमाणले, तर जानै पर्छ भने म बोल्दिनँ।
पहिला सुन अनि थुन भन्नुहुन्थ्यो नि तपाईँले, सुन। हो
किन जाने सम्भावना रहन्छ, एकदम रहन्छ, किन पहिला पनि थुनेको हो र यति गम्भीर अङ्गमा प्रमाणले दोषी राख्यो भने भोलि प्रभावित हुन सक्ला, के होला, थुनमा जाने सम्भावना छ, थुन्नै पर्छ चाहिँ म भन्दिनँ है।
ए केपी ओली र रमेशले थुनामा जाने सम्भावना छ, सार्वजनिक हुनैपर्छ यो। पहिलाको जस्तो जस्तो 62-63 रायमाझी आयोग के के आयोग जस्तो सार्वजनिक नहुने र गायब हुने त्यो नहोस् होइन।
हो र तर अनुसन्धानको लागि हिजो चाहिँ हामीलाई थुनेको थियो, मेरो नेतालाई रवि लामिछाने जे भए पनि थुन भनेर प्रतिशोधको राजनीति गर्नु हुँदैन। त्यो कुरा त रविजीले पनि भन्नुभएको छ।
हो,
म प्रतिशोधको तपाईँहरू जस्तो गर्दिनँ, म निष्पक्ष गर्छु, तर कानुनले प्रमाणले पुष्टि भयो भने कोही एकजना छुट्नु हुँदैन भनेकोले छुट्न कोही हुँदैन, प्रतिशोध राख्नु हुँदैन। निष्पक्ष अनुसन्धान गरेर थुन्न पर्ने कुरा लाग्यो भने त्यो अनुसन्धान छुन्न सक्छ।
सहकारी पीडितहरूको 100 दिनमा पैसा फिर्ता गर्छौँ हामी सरकारमा गएको बहुमत आयो भने भन्नुभएको थियो रवि लामिछाने, त्यो सम्भव छ?
त्यो सम्भव छैन, किनभने एउटा सहकारी नै हजारौँ सहकारी छन्, पैसा त चुक्ता गर्ने ठाउँ छ।
हो
1 करोड रुपियाँ हिनामिना भएको छ नि, 70 लाख 60 लाख त होला, उनीहरूको सम्पत्ति धेरै छ। अहिले सही तरिकाले अहिलेसम्म पुरानो सरकारले खालि थुन्नेतिर मात्रै आकर्षित भयो।
हो,
त्यो पीडित सहकारीको मान्छेलाई कसरी पैसा उठाउनुपर्छ, कसरी चाहिँ त्यसलाई त्यो भएका सम्पत्ति रोक्का भएका सम्पत्तिलाई मिलाई म्यानेज गर्ने, कसरी पैसा गर्ने, आँखा चिम्ले धेरै पैसा दुरुपयोग भइसकेको छ।
पैसा जुटाउने भन्नेमा
अबको सरकारले एउटा ठुलो आयोग गठन गरेर उच्च स्तरीय आयोग गरेर यो
सहकारी सञ्चालकहरूबाट पैसा जफत गर्ने कि राष्ट्रिय ढुकुटीबाट तिर्ने?
सम्पत्ति सुधार हो यो गरेर एउटा कमिटी बनाएर त्यो अनुसन्धान गरेर र सम्पत्तिलाई चाहिँ जोडेर चुक्ता गर्न चाहिँ सक्छ, समय लाग्छ।
राष्ट्रिय ढुकुटीबाट हुँदैन होइन, सहकारी सञ्चालकहरूकै पैसा जफत गरेर उनीहरूको सम्पत्ति हो
अब यो राष्ट्रिय जफत गर्ने, त्यो चाहिँ लिला त्यो रोक्का भएका सम्पत्तिहरू लिने, त्यहाँ कतिवटा पैसा लुकाएको छ जफत गर्ने, को को मान्छेको खातामा छ जम्मै असुल पनि गर्न सकिन्छ।
हो।
असुल गऱ्यो भने केही नभए 60-70% भने उठ्छ, त्यति उठ्नु मात्रै ठुलो कुरा हो नि।
तर सरकारकै
100 रुपियाँ डुबेको छ भने 70 रुपियाँ आयो भने त डुबेकै हो, उठेकै हो नि। त्यही भएर त्यसले केही भयो भने राहत हुन्छ पीडितलाई। त्यो कुरा चाहिँ सरकारले गर्छ, गर्नुपर्छ, त्यसलाई उच्च स्तरीय आयोग चाहिँ बनाउनै पर्छ।
रवि लामिछाने त फेरि सरकारकै ढुकुटी रित्याएर दिने भने हुन् कि 100 दिनमा भन्नु खोज्यो।
होइन त्यो त हेर्नु, अब यो कुरा त नीतिगत कुरा भयो नि त। हो, यसो नबोल्नु। सरकार भनेको हिजो चाहिँ पार्टीमा बोलेको जस्तो भाषण गरे जस्तो होइन। सरकार भनेको एउटा पद्धति छ, त्यहाँ एउटा मेकानिजम छ, उसको एउटा ढुकुटी छ, अर्थ मन्त्रालय छन्, त्यहाँ एउटा छन्, सबै चिज मिलाउनु पऱ्यो नि त।
हो हो,
जादुको छडी चढाएर जे भयो त्यही गर्नु त्यो पनि त त्यो रुल अफ न्याय र पद्धतिले मिल्दैन नि। संसदीय पद्धतिमा एउटा विधि र पद्धतिमा फलो गर्नुपर्छ नि। त्यसै
सफल होला यो सरकार अब? सफल होला यो सरकार अब?
सफल हुनुपर्छ। यो सरकार सफल भएन भने रवि लामिछाने या घन्टी मात्र भने तपाईँ हामी पनि असफल भएको मानिन्छ नि।
समग्र युवाकै भावना असफल हुने हुन्छ होइन,
यो यो उसलाई छुट छैन, असफल हुने छुट छैन त त्यहाँ।
असफल हुने छुट छैन। हस्, महत्त्वपूर्ण समाचार, धन्यवाद गर्छु। ल कडा है, ल 42 मिनट भयो।